अरे कुन संसारमा छ यो बहिनी, कहिले खोल्नुहुन्छ भनिरहेछ के? 3 वर्ष भयो चलाइरहेको, कारखाना चलिरहेछ, यी किताबले पैसाले ठेलिरहेछ त।
अह हजुर।
हौसला आएर त अहिलेसम्म काम गरेको छ के बहिनी? यस्तो साधारण यस्तो फाटुफुटुक प्रश्न नसोध्नु न। गर्दैन, मैले कहिले पनि अपेक्षा गर्दैन भन्दैछु, फेरि अपेक्षा के छ भनेर सोध्छ। कसैको किताब बेच्नेमा युवाहरूको कसैको अपेक्षा गर्दैन। हुन्छ के व्यापार भन्ने कुरा मैले भनिरहेको छु, धेरै थोरै कहिले हुन्छ कहिले हुन्न, त्यो के हो त्यो। उनीहरूको प्रतिक्रिया सोध्न उतै जाने, यहाँ मलाई सोध्ने होइन।
अँ
सबै पैसा चाहिँ बाको नाममा मैले राष्ट्रिय आविष्कार केन्द्रलाई दान गर्छु। उनी मेरो श्रीमती है, यिनको पनि सहमति छ त्यसमा है।
कस्तो राम्रो। 10,000 कति भन्नुभयो सर?
1 2 3 4 5 6 7 8 9 10 120 40 60 80 50।
यसो गर्नुहोस्, यसको किताब लिएर
हजुर
होइन, म त धेरै फ्यान हो उहाँको, होइन, म ठुलो फ्यान हो उहाँको।
हजुर।
उहाँले गरिरहेको काम देखेर म अत्यन्त प्रसन्न छु है, प्रभावित छु।
उहाँको काम त त्यो मूल्याङ्कन गर्नै सक्दैन कि।
तर अब फिजिकल्ली चाहिँ अब यो पढाउनु पर्ने, बालबच्चा पाल्नुपर्ने भएर चाहिँ हिँड्न नपाएर मात्रै हो, नत्र भएदेखि मलाई उहाँको काममा एकदमै धेरै सघाउन मन छ।
जिम्मेवारी एकदम ठुलो
पेट्रोलको मूल्य किन बढाएको छ, सरकार किन चुपचाप बसेको छ भन्ने चाहिँ हावा प्रश्न हो यो चाहिँ। बाह्र भएपछि के हो त, अब लडाइँ गर्ने उनीहरू, इरानमा लडाइँ भएको छ, यहाँ पेट्रोलको मूल्य बढेको छ। सरकार चुपचाप छैन के, सरकारले पनि हेरेछ।
सरकार।
सरकारले के गर्छ? सरकारले पेट्रोलको भाउ घटाइदिने हो र? सरकारले पेट्रोल बनाउने हो र? रिस उठ्छ, मैले त मान्छे कुट्छु पनि उस्तै पऱ्यो भने।
हजुर।
साँच्चै हो।
तपाईँले हामीले कुरा गर्दैथ्यौँ, अब कति जति अपेक्षा गरेर आउनु भएको थियो हजुरले आज?
अपेक्षा गर्दैन के जिन्दगीमा, अपेक्षा भन्ने केही कुरामा कहिल्यै पनि कहिल्यै पनि कहीँ पनि अपेक्षा गर्दैन। जति बिक्छ बिक्छ।
एक गाडी नै लिएर आउनु भएको थियो होला होइन आज पनि?
होइन, गाडीमा 600वटा जति ल्याएको थियो।
600वटा जति। अस्तिको हप्ता त अलि धेरै नै व्यापार भयो है।
हुन्छ के व्यापार भन्ने कुरा मैले भनिरहेको छु, धेरै थोरै कहिले हुन्छ कहिले हुन्न, त्यो के हो त्यो।
यहाँ किताब किन्ने उमेर समूह चाहिँ कस्तो कस्तो पाउनुभयो हजुरले?
सबै उमेर समूहको आउँछ, बुढाबुढीदेखि लिएर केटाकेटीसम्म, युवा युवती सबै उमेर समूहकोले किन्छ।
हजुर। माननीय भइकन जति पनि तपाईँले पुस्तकहरू बेच्नुभयो, किताब पढेर चाहिँ तपाईँले अहिले आएर रेस्पोन्स गर्नेहरू चाहिँ कतिको भेट्नुभयो?
रेस्पोन्स गर्छ, फोनबाट गर्छ रेस्पोन्स, अनि आफ्नो प्रतिक्रिया चाहिँ फेसबुकमा लेख्छ।
हजुर।
अब कतिले लेख्यो, कतिले कसले गरेर बसिरहेको छ र, कसैले गरेर बसिरहेको छैन।
हजुर हजुर। अब भेटेर चाहिँ के भन्नुहुन्छ जब किताब लिनुहुन्छ, पढ्नुहुन्छ, आउनुहुन्छ?
किताब पढे भन्छन्, भनेर के भन्ने, राम्रो छ किताब भन्छ भन्छन्, त्यही हो।
हजुर। के छ त अपेक्षा, के छ युवाहरूबाट? अब तपाईँले यस्तो राम्रो सपोर्ट
अपेक्षा गर्दैन, मैले कहिले पनि अपेक्षा गर्दैन भन्दैछु, फेरि अपेक्षा के छ भनेर सोध्छ। कसैको किताब बेच्नेमा युवाहरूको कसैको अपेक्षा गर्दैन।
हजुर।
जिन्दगी हो, जिन्दगीमा अपेक्षा गरेर बसिरह्यो भने केही हुँदैन।
अब भोलि पनि बिदा छ, अब भोलि पनि बेच्नुहुन्छ कि बेच्नुहुन्न?
छैन, भोलि बिदा भए पनि कामहरू हुन्छ, शनिबारको दिनमा मात्रै हो बेच्ने,
हजुर, अरू काम गर्नुहुन्छ। हजुर हजुर। स्ट्याटस लेखिएकै भरमा धेरै आउनुहुन्छ है यहाँ?
सबै त्यही हो, त्यहाँभन्दा अर्को उपाय छैन।
हजुर। अब यो हातमा माहाबिर पुन लेखिएको छ, पछिल्लो समय तपाईँले धमाधम बेचिराख्नु भएको छ, अब के छ, अब त्यो बन्द भएका उद्योगहरू कहिले खोल्नुहुन्छ, के छ तयारी?
अरे कुन संसारमा छ यो बहिनी, कहिले खोल्नुहुन्छ भनिरहेछ के? 3 वर्ष भयो चलाइरहेको, कारखाना चलिरहेछ, यी किताबले पैसाले ठेलिरहेछ त।
हजुर। अब त्यसलाई अलिकति व्यवस्थित त बनाउन बाँकी छ
व्यवस्थित छ, सब छ, व्यवस्थित भएर पनि काम औजारहरू उत्पादन गरिरहेको छ, अनि बेचिरहेको छ, अनि अरू नयाँ नयाँ उयोहरू बनाइरहेको छ। एकपल्ट वीरगन्ज गएर हेर्नु पर्यो, यस्तो हावा कुरा सोध्नु भएन। ल
होइन? व्यवस्थित कस्तो छ भनेर त सोद्धा।
कस्तो छ भनेर हेर्नलाई उहीँ गएर हेर्ने। सब 45 जनाले अहिले त्यहाँ काम गरिरहेको छ।
हजुर।
ल
के छ उहाँहरूको प्रतिक्रिया चाहिँ? 45 जनाले काम गर्दै गर्दा के भन्नुहुन्छ हजुरलाई?
उतै उनीहरूको प्रतिक्रिया सोध्न उतै जाने, यहाँ मलाई सोध्ने होइन।
हजुर। किन आज अलिकति थकित हुनुहुन्छ हो?
छैन,
बिहानदेखि लगभग 2-3 घन्टै भयो
प्रश्न नै झ्याउला आयो मलाई, तिमीले सोधेको प्रश्न एकदम झ्याउला आयो।
कि किताब नगएर हो?
होइन होइन,
अनि
त्यो प्रश्न सोधेकै कुराहरू त्यो सानो बच्चाले खेले जस्तो कुरा सोधेर नि हुन्छ कहीँ कुरा।
हजुर।
ल
के लाग्छ त अब कति जति बाँकी छन् अब स्टकमा बुकहरू?
स्टकमा बुक भन्ने हुँदैन, छाप्दै गरिरहन्छ, बेचिरहन्छ। हामी यति यति छाप्ने भन्ने हुँदैन, जति बिक्री हुन्छ त्यति छापिरहन्छ।
हजुर,
ल ल हौ त,
दुईवटा लिनुभएछ है उहाँले, कस्तो राम्रो, दुईचोटि देखिरहेका छौँ हामीले। यति बेला सानो बाबुले दुईवटा बुक लिनु भएको छ, जानुभयो। हौसला प्रेरणा कतिको मिल्छ? हजुरले त किताबकै अगाडि पनि सम्झना, सपना र अविरल यात्रा भनेर लेख्नु भएको छ। सानो सानो बालकहरू बालिकाहरू आएर किन्दै गर्दाखेरि हौसला भन्ने कतिको आउँदो रहेछ?
हौसला आएर त अहिलेसम्म काम गरेको छ कि बहिनी। यस्तो साधारण यस्तो फाटोफुटो प्रश्न नसोध्नु न, कुनै ठोस प्रश्न सोध्नुहोस्। मलाई हौसला आएर त अहिलेसम्म काम गरिरहेछ, अनेकौँ किसिमको काम गरिरहेछ। हौसला नआउने मान्छे होइन नि म, हौसला आउने मान्छे हो। जति पनि आउँछ हौसला मनबाट निकाल्ने हो।
त्यसो भए ठोस प्रश्न मैले सोधिहालेँ, अब म्याग्दीको जनतालाई भेट्न चाहिँ कहिले जाँदै हुनुहुन्छ? तपाईँले त
अब जाने हो, अब यो सदन चल्नुभन्दा अगाडि जान्छु म।
हजुर, तपाईँले भन्नुभएको थियो जितिसके पश्चात चाहिँ म आउँछु भनेर, तपाईँ जान पाउनु भएको छैन, के चिजले रोक्यो हजुरलाई?
रोक्या छैन, केही चिजले पनि रोक्या छैन। अब जाने हो बल्ल त शपथ ग्रहण गरेर बल्ल अलिअलि कार्यक्रम अगाडि बढ्दैछ त।
हजुर, उहाँहरूलाई
5 वर्षमा कतिपल्ट गइन्छ, कतिपल्ट गइन्छ थाहा
जितिकन त अब पहिलोपटकै जाँदै हुनुहुन्छ।
गइसक्यो। पहिलोपल्ट एक राउन्ड गएर घुमेर आइसकेको।
हजुर, के छ अब उहाँहरूको जनताको लागि के छ अब तपाईँले?
के छ भन्ने कुरा पशुपतिनाथलाई सोध्नु हुन्छ
किन आज अलिकति मुड के भइरहेछ?
होइन। जनताको लागि के छ? जनताको लागि विभिन्न मागहरू हुन्छ, जे सकिन्छ गर्ने हो।
हजुर,
अब सरकारले सक्ने हो, मैले मात्रै सकेर हुन्न। सरकारले गर्न सक्ने, जनतालाई फाइदा हुने कामहरू गर्ने हो। म कहाँ सरकार छ? कस्तो मान्छे रहेछ यो मान्छे, म सरकार छ अरे। ल हेर त, म संसदको सदस्य छ, सरकार छैन। सरकार र संसदको सदस्य त
माननीयज्यू हुनुहुन्छ नि त, त्यो भएको भएर हो।
सरकार र संसदको सदस्य फरक हो र।
बोल्ने औसतै हुँदो रहेछ यहाँ। देख्न सक्छौँ धेरैले यति बेला किताब किनिराख्नु भएको छ।
खै कुन हो?
माननीयज्यूको अब लगभग लगभग समय पनि सकिन सकिन लागिसकेको छ, 2 बजीसम्म भनेर भन्नुभएको थियो र देखिरहेका छौँ। धेरैजनाले यति बेला साथ सपोर्ट र समर्थन जनाइराख्नु भएको छ। रातो टी सर्टमै सधैँभरि हामीले उहाँलाई देखिरहन सक्छौँ।
ओहो, धनराशि धनराशि। ओ नधकाले न।
त्यही त प्रेजेन्ट दिने, यो पनि सबै राष्ट्रिय आविष्कार केन्द्रलाई त हो।
ओहो, अलिकति उता जानुहोस् न है। हजुर, के छ, कति दिँदै हुनुहुन्छ हजुरले?
यहाँलाई यो यस्तो रहेछ, यो मैले धेरै वर्ष अगाडि मेरो बासँग अलिकति पैसा लिएको थिएँ
हजुर हजुर हजुर, अलि नजिक जाउँ है। हजुर, अलि नजिक।
है, बासँग पैसा लिएको थिएँ।
हजुर
त्यो पैसा चाहिँ मैले नेपाल ब्याङ्कमा राखिरहेको थिएँ।
हजुर
यसपालि सरकारले के पोलिसी लिएर आयो भन्दाखेरि अब 10 वर्ष नचलाएको खाताहरू चाहिँ सबै चाहिँ सरकारमा लैजाने भनेर भन्यो।
हजुर
भनेपछि मैले यो पैसा सकेसम्म बासँग लिएको पैसा बा त बितेर गइहाल्नुभयो, यो चाहिँ पैसा सकेसम्म बाकै लागि दान गरिदिउँ भन्ने मेरो सोच थियो। अनि म त्यहाँ जान पनि पाइरहेको थिइनँ। म कुनै एउटा बोर्डिङ स्कुलमा पढाउँछु, अनि त्यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा जान पाएको थिइनँ।
हजुर
आज चाहिँ यसो लाइभ हेर्दाखेरि यहाँ त्रिपुरेश्वरमा भनेर अनि यो पैसा पनि दान गरिदिउँ भनेर लिएर आएको। यो पैसा कति छ भने 10,185 रुपियाँ छ। यो मैले त्यो 5,000 रुपियाँ लिएको थिएँ, त्यो 5,000 रुपियाँको ब्याङ्कमा राख्दा राख्दै 10,185 भएर छ।
हजुर,
त्यो सबै पैसा चाहिँ बाको नाममा मैले राष्ट्रिय आविष्कार केन्द्रलाई दान गर्छु। उनी मेरो श्रीमती है, यिनको पनि सहमति छ त्यसमा है।
कस्तो राम्रो। 10,000 कति भन्नुभयो सर?
1 2 3 4 5 6 7 8 9 10 120 40 60 80 50।
यसो गर्नुहोस्, यसको किताब लिएर
हजुर,
होइन किताब होइन यो, होइन त्यो किताबको म छुट्टै गरौँला।
कसैले स्कुलहरूमा दान दिनुहोस्।
यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई मेरो बाको तर्फबाट।
ल 10,185 कता गयो
कस्तो राम्रो। कतिको हेर्नुहुन्छ उहाँको यो कामलाई तपाईँले कसरी लिनुभएको छ?
यो म त धेरै फ्यान हो उहाँको होइन, म ठुलो फ्यान हो उहाँको।
हजुर
उहाँले गरिरहेको काम देखेर म अत्यन्त प्रसन्न छु है, प्रभावित छु।
हजुर
तर अब फिजिकल्ली चाहिँ अब यो पढाउनु पर्ने, बालबच्चा पाल्नुपर्ने भएर चाहिँ हिँड्न नपाएर मात्रै हो, नत्र भएदेखि मलाई उहाँको काममा एकदमै धेरै सहयोग गर्न मन छ,
हजुर, कति सहज हुनुहुन्छ हेर्नु न, माननीयज्यू भएर पनि शनिबार आफ्नो काम गर्नुहुन्छ उहाँ।
एकदमै अत्यन्त अत्यन्त धेरै सहज हो।
त्यो किताब लिएर सामुदायिक विद्यालयको लाइब्रेरीमा दिए हुन्छ नि,
यो त्यो पनि गरौँला, त्यो पनि म यो अहिलेको यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई म पछि फेरि अर्को लिएर आएर फेरि आउँछु, म बच्चाहरूलाई लिएर आउँछु राष्ट्रिय आविष्कार केन्द्रमा।
होइन? यहीबाट।
हेर्नुहोस् न अहिले कति सरल हुनुहुन्छ, त्यो पैसाको चाहिँ किताब लिएर जानु न भन्दै हुनुहुन्छ।
हो, त्यही भन्दै हुनुहुन्छ होइन?
हजुर।
हो, ल हस्, धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
लोभ लालच भनेर भन्ने चिज छैन उहाँमा, छैन।
छैन, लोभ लालच भन्नुभयो त नि यस्तो पाइट लगाएर
हजुर
मान्यज्यू। यो चाहिँ छुट्टै किनेको मैले, यो चाहिँ।
गुरु एउटा नाम र मेरो सजेसन धनराज विक, धनराज विक।
नाम के अरे?
भनेर भन्ने प्रश्न धेरैले उठाइराख्नु भएको छ, के छ?
यो प्रश्न सोध्ने चाहिँ यो पेट्रोलको मूल्य किन बढाएको छ, सरकार किन चुपचाप बसेको छ भन्ने चाहिँ हावा प्रश्न हो यो चाहिँ। किनभने पेट्रोलको मूल्य सरकारले बढाएको होइन, यो विश्व बजारसँग सम्बन्धित छ।
हजुर,
इरानमा चाहिँ जुन अहिले लडाइँ भएको छ, इरानको लडाइँले गर्दाखेरि नेपालमा मात्र होइन विश्वभर बढेको हो। यस्तो कुराहरू चाहिँ सरकारको कुरा होइन।
हजुर,
अब अझै पनि कसैले सरकारले बढाएको हो भनेर सोध्छ भने त्यो मान्छेको दिमागमा गोबर परेको छ। ल त
सर्वसाधारणलाई त हिँड्न असाध्यै गाह्रो भएको छ नि अहिले त।
अब हिँड्न बाहिर भएपछि के हो नि त, अब लडाइँ गर्ने उनीहरू, इरानमा लडाइँ भएको छ, यहाँ पेट्रोलको मूल्य बढेको छ। ल
कसरी हेर्नु भएको छ, कतिको असहज हुँदो रहेछ? अलिकति तपाईँले पनि त फिल गर्नुभएको छ नि।
असहज हुन्छ नि, असहज हुन्छ। पेट्रोलको गाडीमा चढ्ने बानी गरेपछि खुट्टाले हिँड्न असहज हुन्छ। अब के गर्ने, अब जे पर्छ त्यही बेहोर्नुपर्छ।
हजुर, भनेपछि सरकार चुपचाप छ भनेर कसैले भन्छन् भने त्यो सरकार
सरकार चुपचाप छैन के, सरकारले पनि हेरेछ। सरकारले के गर्छ? सरकारले पेट्रोलको भाउ घटाइदिने हो र? सरकारले पेट्रोल बनाउने हो र? यो कुरा किन बुझ्दैन यो अलिकति भात खाने मान्छेहरूले?
तर आवाज उठाइदिए हुन्थ्यो भनेर भन्ने पनि त हुन्छ नि त कसैले।
आवाज उठाएर केही हुँदैन भनेको के सरकारले।
हजुर,
ल
अब अस्तिको हप्ता चाहिँ माननीयज्यूलाई अलिकति आक्रोश भएको भिडियो हामीले देखेका थियौँ, के भएको हो त्यो दिनमा?
रिस उठ्छ, रिस उठ्छ, मैले त मान्छे कुट्छु पनि उस्तै पऱ्यो भने।
हजुर,
साँच्चै हो
तपाईँले किताब नै खोसेर उता
कि मलाई कुट्छ कि मैले उसलाई कुट्छु, जसले कुट्यो नि एउटाले कुट्छ। ल त्यही हो,
अहिलेसम्म कति कुट्ने सिलसिला के कति भएको छ?
केही भएको छैन अहिलेसम्म।
भनेपछि त्यो दिनमा त्यो युवाले चाहिँ तपाईँलाई रिस उठाउनु भयो।
जवानीमा कुटियो, कुटाइ खाइयो जवानीमा, अहिले चाहिँ भएको छैन। ल
हजुर,
ल त्यही हो।
त्यति बेला चाहिँ युवाले अलिकति आक्रोश उहाँले देखाउनु भयो र तपाईँलाई रिस उठ्यो।
आक्रोश होइन, त्यो अनुशासनहीन मान्छे हो।
हजुर
लाइनमा आएन, किताब के अरे किताब किनेर फोटो खिच्नलाई लाइनमा आएन, लाइनमा आउनलाई मैले धकेलेको हो, कोही आक्रोश गरेको होइन।
हजुर, त्यो भिडियो हेरिसकेपछि त माननीयज्यूको रिस एकदमै कडा रहेछ अनि भनिराख्नु भएको छ।
कडा छ मेरो रिस, एकदम कडा छ। रिस उठ्यो भने आँखा देख्दैन। ल
आँखा देख्नुहुन्न। ओके, अब जाँदा जाँदै अब पछिल्लो समय माइती घरमा धेरै पीडितहरूले आवाज उठाइराख्नु भएको छ, के छ, अब कसरी हेर्नु भएको छ अब यो राजसभाको सरकार?
माइती घरमा पीडितहरूले उठाएको आवाज म त्यहाँ हेर्न गएको पनि छैन, के विषयमा आवाज उठाएको हो अब त्यो कुरा मलाई थाहा छैन।
हजुर, न्याय पाउनुपर्छ भन्ने पक्षमा त हुनुहुन्छ।
अन्यायमा परेको भयो भने न्याय पाउनुपर्छ, त्यही हो।
हजुर, अब यो अहिले यत्रो ठुलो सरकार छ, यो राजसभाको सरकार, अब तपाईँहरू जस्तो व्यक्तित्व हुनुहुन्छ र पनि अझै पनि आवाज चाहिँ दबिएर बस्दो रहेछ है।
संसारमा स्वर्गमा पनि आवाज दबिएर बस्छ होला होइन। अब यहाँ त मान्छेको सरकार हो, अब के के गर्छ अब थाहा छैन, हेर्नुपर्छ।
ओके, के छ गृहमन्त्रीजीको यो एक्सनलाई कसरी लिनुभएको छ?
राम्रो गरेछ, ठोकेछ, राम्रो छ।
ठोक्या छ है। के के कुराकानी हुन्छ हजुरहरूको? भेट त भइराखेको हुन्छ सदनमा।
भेट हुँदैन, कुराकानी हुँदैन।
हजुर,
ल ल ल ल भयो के भयो भयो।
के भन्नुहुन्छ अब अर्को हप्ता तपाईँले फेरि कुन ठाउँमा बेच्दै हुनुहुन्छ? केही माइन्ड मेकअप त गर्नुभएको होला नि?
माइन्ड मेकअप गर्दैन, छुट्टी भयो भने हिँडिहाल्छ।
हजुर, शनिबार त छुट्टी नै छ यसै पनि।
हुन्छ
हजुर, अस्ति मैले यो टी सर्टको कुरा सोधेको थिएँ माननीयज्यूलाई होइन, त्यसपछि चाहिँ धेरैले अब अस्तिको हप्तादेखि नै हामीले यही नै कपडा देखिरहेका छौँ, तपाईँले यही नै लगाएर बेच्न आउनुहुन्छ प्राय।
ल, पुरै यही होइन, सधैँ यही लगाएर बेचिन्छ। ल
किन नि माननीयज्यू, किन?
लगायो हिँड्यो नि, अब जे लगायो, जे लगाएको छ त्यही, जे छ लगायो हिँड्यो, अब त्यही हो कुरो।
हजुर, अब किताबमा देखिएको र हजुरको यो टी सर्ट ठ्याक्कै मेल पनि खान्छ, अलिकति केही मात्रै डिफ्रेन्ट रहेछ। धेरैले चाहिँ अब अस्तिको 3 हप्तादेखि नै यही लुगा देखिरहेको छु मैले चाहिँ।
3 हप्ता होइन, कति हप्ता भइसक्यो। ल
हजुर, एकदमै बलियो रहेछ है।
ल ल भयो के भयो, जाऊ न,
हस्, धेरै धेरै धन्यवाद।
ल जाऊ न।
ल ल,
ल किताब कोही को अब अन्तिम समय बाँकी कोही छ भने ल
समय सकिन लाग्यो।
किताब किन्ने कोही छ भने आउनु।